नेपाली कांग्रेसको केन्द्रीय कार्यसमितिको बैठक जारी रहेको छ। सोमबारदेखि लगातार चलेको बैठक जारी रहेको हो। क्रियाशील सदस्यता, भातृ संस्थाको महाधिवेशन, सरकारको काम कारबाहीको विषयमा केन्द्रित रहँदै आएको कांग्रेस बैठकमा केन्द्रीय सदस्यहरूले आआफ्नो धारणा राख्ने क्रम जारी रहेको छ। यसअघि नेपाल तरुण दलको महाधिवेशन आगामी मङ्सिर 28 देखि 30 गतेसम्म गर्ने निर्णय गरेको कांग्रेसले लामो समयपछि बैठक बसेकोले सबैलाई बोल्न समय दिने तयारीमा रहेको बुझिएको छ। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकमा नेताहरूले खुलेरै बहस, आरोप प्रत्यारोप, आग्रह र विग्रहका कुरा गर्न पाउनु राम्रो पक्ष भए तापनि बैठकमा अनसन बस्ने धम्कीदेखि कांग्रेसको सदस्यता मलामी जानका लागि हो भन्ने सम्मका प्रश्न उठ्नुले भने पार्टीभित्रको आन्तरिक विवाद छताछुल्लो भएको अनुमान गर्न सकिन्छ। पार्टी नेतृत्व, सरकार, सदस्यतादेखि पार्टीका नेताहरूकै आलोचनासम्म नेताहरू उत्रिनुले गठबन्धनको निरन्तरतामाथि पनि प्रश्न उठेको अनुमान विश्लेषकहरूले गरेका छन्। पार्टी कार्यालयमै अनसन बस्ने, विवादास्पद नेतामाथि अन्याय भएको, सभापतिको रिटायरमेन्ट लिने लगायतका कुराहरू कसैलाई पनि अनुशासनको कारवाही गर्न नहुने सम्मका विषय बैठकमा उठ्नुले पनि पार्टी पंक्तिमा आफ्नै खेमा भनिएका नेताहरू बीच पनि मत विभाजन भएको प्रष्ट देखिएको छ। बैठकमा नेता अर्जुन नरसिंह केसीले अपमानजनक ढंगले चल्न खोजे पार्टी कार्यालयमै अनसन बस्ने चेतावनी दिनु, अजय बाबु शिवाकोटीले रिटायर्डको संकेत गरेका सभापति शेरबहादुर देउवालाई अधिवेशन नगर्ने भातृ संस्थालाई कहिले रिटायर्डमा पठाउने भन्दै प्रश्न उठाउनु र महामन्त्री गगन थापाको कारण आफूलाई टेरामक्सको मुद्दा लागेको आरोप मोहनबहादुर बस्नेतले लगाउनु जस्ता विषय निकै गम्भीर भएको जानकारहरूको ठम्याइरहेको छ। बैठकमा केन्द्रीय सदस्य सीता गुरुङले कांग्रेसको रुख चिन्हमा भोट हाल्न नपाउने क्रियाशील सदस्यता किन नवीकरण गर्ने भन्दै प्रश्न उठाउनुले पनि पार्टीप्रति नेताहरूको आक्रोश प्रष्ट देखिएको छ। गण्डकीका मुख्यमन्त्री समेत रहेका सुरेन्द्र पाण्डेले कुनै पनि हालतमा राइट सेयरिङलाई लागू गरेरै छोड्ने बताउनुले पनि राइट सेयरिङको विषय थप पेचिलो बन्ने प्रष्ट देखिएको छ। साथै कहिले माओवादी र कहिले एमालेबाट धोका खाँदा पनि कांग्रेसले नचेतेको भन्दै आगामी दिनमा पनि धोका हुन सक्ने संकेत नेताहरूले गर्नुले पनि गठबन्धनको निरन्तरतामाथि नै कांग्रेस नेताहरू नै ढुक्क नभएको प्रष्ट देखिएको छ।